ललितपुर महानगरपालिकाको तर्फबाट श्री भीमसेन मन्दिर निर्माणको लागि ललितपुर महानगरपालिका नगरसभाबाट अनुमोदित रु 1 करोडको चेक हस्तान्तरण गर्ने साइट जुड्यो आज। त्यसको लागि मैले यहाँहरू सबैलाई आजको दिन छान्यौँ, तर पानी पर्यो। त्यो पनि अब हाम्रो एउटा शुभ साइटकै रूपमा हामीले ग्रहण गर्नै पर्छ। र मलाई जहाँसम्म लाग्छ हामीले यो कार्यक्रममा यहाँहरू सबैलाई थाहा छ, हामीले नेपाल सरकारबाट 2 रुपियाँ पनि लिएका छैनौँ। हामीले नेपाल सरकारबाट पैसा नलिनुको मुख्य कारण के त भन्दाखेरि नेपाल सरकारबाट पैसा लिइसकेपछिको अवस्थामा हामीले यो चाहिँ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर गर्नुपर्छ। टेन्डर गर्दाखेरि lowest bidder must get the job भन्ने चाहिँ जुन सिद्धान्त छ, प्रतिपादन गरेको सिद्धान्त छ, त्यो अन्तर्गत यो भीमसेन मन्दिर पनि एउटा ठेकदार साहबको हातमा पर्छ। उसले चाहिँ मोबिलाइजेसन एडभान्स भनेर 20-30% पैसा लिन्छ, त्यसपछि ऊ ताप कस्छ, कहाँ हराउँछ कहाँ हराउँछ। यो चाहिँ हाम्रो देशको एउटा चाहिँ महारोगको रूपमा बसिया छ। र यो महारोगले चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हाम्रो स्थानीय चुनाव हुनुभन्दा अगाडि हाम्रो यो ललितपुर महानगर क्षेत्रमा भूकम्पबाट तहस नहस भएका 4-5 वटा मन्दिरहरू बनाउनको निमित्त सम्झौता भयो, तर अहिलेसम्म पनि त्यो मन्दिरको हालत देख्दाखेरि हामीलाई एकदमै चित्त दुख्छ। उदाहरणको निमित्त शङ्खमूलको जगतनारायण मन्दिर, यहाँ हाम्रो सोथको राधाकृष्ण मन्दिर, त्यसपछि हाम्रो पाटन सुन्धाराको कृष्ण मन्दिर, अनि त्यसपछि बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको मन्दिर। यो चारवटा मन्दिरको हविगत हेर्दाखेरि यो चाहिँ पाँचौँमा नपरोस् भन्ने हाम्रो धृष्टता हो। कुरा यति नै हो। योभन्दा हाम्रो अर्को चाहिँ खासै अर्को चाहिँ हाम्रो खास उद्देश्य चाहिँ अरू छैन कि यो मन्दिर हाम्रो यो चाहिँ व्यापारी समुदायको आराध्य देव र पाटनमा चाहिँ हुने ठुला ठुला चाड पर्व फेस्टिभलहरूमा चाहिँ one of the most celebrities हो यो चाहिँ। यो मन्दिर भरे भोलि चाहिँ अन्य चारवटा मन्दिर जस्तै यो पनि भयो भने के गर्ने, हाम्रो यो नाक कहाँ राख्ने? तसर्थ हामीले चाहिँ नेपाल सरकारसँग पैसा मागेनौँ, मात्र हामीले नेपाल सरकारसँग चाहिँ हामीले अनुमति लियौँ र त्यो अनुमति मुताबिक हामीले चाहिँ यो काम अगाडि बढायौँ। र अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै यसमा सुनको छानाको इस्टिमेसन चाहिँ छैन, अदरवाइज यसको टोटल इस्टिमेसन चाहिँ 4 करोड 93 लाख रुपियाँको छ। यो रकम अलिक कम छ, किन भन्दाखेरि हाम्रो यो मन्दिर चाहिँ भट्केको अवस्थामा यसमा धेरै यसको सामानहरू चाहिँ रियुज गर्न नसक्ने हुन्थ्यो, तर अहिले यो चाहिँ हामी आफैले भट्काउने भएको कारणले गर्दाखेरि यसको आइटमहरू हामीले चाहिँ साल्भेज गर्दैछौँ। तसर्थ यसमा चाहिँ अब साल्भेज गर्दाखेरिको कस्ट र नयाँ बनाउँदाखेरिको कस्ट चाहिँ आकाश जमिनको फरक पर्छ। तसर्थ यसको चाहिँ कस्ट अलिकति कमाएको हो 4 करोड 93 लाख। तर अहिले चाहिँ यसको सुनको छाना लाउँदाखेरिको अवस्थामा यसको कस्ट चाहिँ फेरि निकै बढ्छ। तसर्थ अहिले चाहिँ हाम्रो मनोज बहादुर सरदेखि लिएर हाम्रो सिओ हिमालय ब्याङ्कको सिओ साहबहरूको उपस्थितिले हामीलाई चाहिँ ज्यादै नै उत्साहित बनाएको छ। यसमा चाहिँ सुनको छाना लाउनुको निमित्त पनि हामीलाई चाहिँ डर केही पनि मान्नुपर्ने अवस्था चाहिँ छैन है। र अब अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अहिले यो दरबार क्षेत्रभित्रमा जति पनि यो मन्दिरहरू अहिले हामीले बनाउन गइरहेका छौँ, यी मन्दिरहरू चाहिँ नेपाल सरकारले टेन्डर नगरियोस् भन्ने नै हाम्रो धारणा हो। टेन्डर गर्दाखेरिको अवस्थामा यहाँ चाहिँ सबै खत्तम हुन्छ, सबै बिग्रिन्छ। जस्तै तपाईँले पनि हेर्नुभएको होला, कान्तिपुर टेलिभिजनको फायर साइडमा चाहिँ भूषण दाहालजीले अख्तियारको प्रमुख नवीन घिमिरे सरसँग चाहिँ इन्टरभ्यू लिँदाखेरि नवीन घिमिरे सर उहाँ चाहिँ संवैधानिक निकायका प्रमुख चिफ साहब हुनुहुन्छ। उहाँले के भन्नुभयो भने यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत ठेक्कापत्ता गरेर ठेकदार साहबहरूले चाहिँ 1 खरब 17 अरब रुपियाँ चाहिँ एडभान्स लिएर उहाँहरू हराइरहेको छ अरे। यो मैले भने होइन, यो चाहिँ युट्युबमा यहाँले हेर्न सक्नुहुन्छ, उहाँको भनाइ हो यो। भनेपछि कति बलिया रहेछ नि त ठेकदार साहबहरू। सङ्घीय सरकारलाई तर्साउन सक्ने भने चाहिँ हामीले स्थानीय सरकारलाई त झन् फु गरिदिन्छ। तसर्थ हामीले उनीहरूले चाहिँ फु गर्नै नपाओस् भन्ने हिसाब किताबले चाहिँ हामीले यो कामको थालनी गऱ्यौँ। र यो पाटन दरबार क्षेत्रभित्र अन्य यस्तै किसिमको निर्माणमा पनि हामी चाहिँ यही फर्मेटमा काम गर्नको निमित्त हाम्रो पहल भइरहेको छ। उदाहरणको निमित्त हामीले जापानिज एम्बेसीसँग कुरा गरेर हाम्रो डेगु तलेजु पनि यही फर्मेटमा गर्नको लागि चाहिँ हामी अग्रसर भइरहेका छौँ र यसको सम्भव लगभग 90+ पर्सेन्टेज काम सिद्धिसकेको छ।
केही काम मात्रै बाँकी छ र हिजै मात्र पनि हाम्रो अदालत भवन जुन छ त्यसमा चाहिँ इन्डियन सरकारको तर्फबाट इन्डियन सरकारको ग्रान्टमा त्यो अदालत भवन बनाउने भन्ने कुरा आइरहेको छ र यसमा पनि हामीले यही फर्म्याट, यही फर्मालिटी उसलाई चाहिँ मोडालिटीलाई चाहिँ हामीले अपनाउन खोजिरहेका छौँ। आशा गरौँ त्यतातिर पनि हामी सफल हुन्छौँ होला। अब यति कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै अब महानगरपालिकाको अन्य विषयमा गयो भने मलाई त धेरै समय लाग्छ, त्यसैले पानी पनि परिरहेको छ, म त्यतातिर जान्न। मात्र यहाँहरूको सबैको सहयोगले अब यो मन्दिर अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै भट्काको दिनदेखि कम्प्लिसन दिनसम्ममा चाहिँ 2 वर्ष समयभित्रमा चाहिँ यो काम टुङ्ग्याउने हाम्रो र यो काममा अनुरोध गरेँ र यो कामको निमित्त हाम्रो किरणमान प्रधान लगायत उहाँको टिम, यो चाहिँ हाम्रो मङ्गल टोल सुधार समितिले पनि उहाँको टिमलाई पनि म मेरो र ललितपुर महानगरपालिकाको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, यसमा चाहिँ महानगरपालिकाले मात्र गर्न खोजेको होइन, यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले मात्र पनि गर्न खोजेको होइन, यो चाहिँ एउटा टिम वर्क हो। यो काम सफल भयो भने हामी सबै नै सफल हुन्छौँ भन्दै यहाँहरू सबैलाई मैले चाहिँ आजको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी 1 करोड रुपियाँको चेक चाहिँ हामी चेम्बरका अध्यक्षज्यूलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। सबैलाई धन्यवाद, नमस्कार।
सर यता नि हेरिदिनु न एकचोटि।
प्राविधिक निरीक्षण काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले गर्दैछ र काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका कन्ट्री म्यानेजर हाम्रो डाक्टर रोहित रञ्जितजी, उहाँले चाहिँ यसमा एकदमै सहयोग गर्दै हुनुहुन्छ। हुन त यहाँको जति पनि काम कुराहरू भयो उहाँकै लिडरसिपमा भयो, तसर्थ हामीले चाहिँ टेक्निकली हामी चाहिँ एकदमै साउन्ड छौँ। यसमा कुनै पनि किसिमको क्वालिटीमा कम्प्रोमाइज हुँदैन, यसको चाहिँ स्ट्रेन्थमा कम्प्रोमाइज हुँदैन र यसको चाहिँ फसादमा कम्प्रोमाइज नहुने कुरा पनि मैले यहाँहरू समक्ष जानकारी गराएँ। किनभनेदेखि यो जानकारी गराउनको निमित्त पनि मलाई चाहिँ हाम्रो डाक्टर साहब रोहित रञ्जितको अनुहार देखेपछि मलाई चाहिँ एकदमै निर्धक्कै हुन्छ है त सर।
72 साल वैशाख 12 गते महाभूकम्पबाट पाटन दरबार क्षेत्रको हरिशङ्कर मन्दिर, चाँदनारायण मन्दिर र ढुङ्गेधारा माथिका मणिमण्डप पार्टी तथा सुन्दरी चोकको पूर्वपट्टिको भाग पूर्ण रूपमा भड्केको थियो भने मूल चोक स्थित तलेजो मन्दिरहरू विश्वेश्वर मन्दिर, कृष्ण मन्दिर र तथा यस भीमसेन मन्दिर नराम्रोसँग क्षतिग्रस्त भएको थियो। विभिन्न दाताहरूको सहयोगमा भट्केका अधिकांश मन्दिर तथा पार्टीहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी क्षतिग्रस्त विश्वनाथ मन्दिर तथा कृष्ण मन्दिरको मर्मत कार्य पनि काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट केबिपिटीको प्राविधिक सहयोगमा सम्पन्न भएको छ। यस भीमसेन मन्दिर महाभूकम्प तथा तत्पश्चात पराकम्पनबाट भएको क्षतिका कारण कुनै पनि बेला भट्किन सक्ने सम्भावना रहेकोले मन्दिर भट्किन गएमा हुन सक्ने सम्भावित धनजनको क्षतिलाई मध्यनजर गरी मन्दिरलाई यथाशक्य चाँजो भट्काई पुनर्निर्माण गर्नुपर्ने भन्ने विज्ञहरूको राय बमोजिम ललितपुर महानगरपालिका ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा ललितपुरका सम्पूर्ण समाजहरूको सहयोगमा हाम्रा पुर्खाहरूको धरोहरको रूपमा रहेको श्री भीमसेन मन्दिर पुनर्निर्माण स्थानीय तौरबाटै आवश्यक आर्थिक व्यवस्था गर्ने गरी भएको पहल गरेको फलस्वरूप श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समितिको गठन गरी नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग तथा ललितपुर महानगरपालिकाको समेत स्वीकृति प्राप्त गरी पुनर्निर्माण कार्य थालनी गरिएको छ। काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट केबिपिटीको प्राविधिक सहयोगमा करिब 2 वर्षभित्र पुनर्निर्माण कार्य सम्पन्न गर्न लक्ष्यसहित ललितपुर उद्योग वाणिज्य सङ्घबाट सिडमनीको रूपमा प्राप्त 10 लाख रुपियाँ राखेर चाहिँ गत चैत्र 24 गतेबाट मन्दिरको गजुर निकाल्ने कार्यसँगै पुनर्निर्माण कार्यको शुभारम्भ भएको थियो। मन्दिरको छानाको सुनलेपन भाग झन्डै 4 करोड 93 लाखको अनुमानित लागतमा यस ऐतिहासिक मन्दिर पुनर्निर्माण कार्य हुँदैछ। पुनर्निर्माण कार्य अन्तर्गत हाल मन्दिरलाई भट्काउने कार्य भइरहेको यहाँलाई म निवेदन गर्न चाहन्छु।
विभिन्न दाताहरूबाट आर्थिक सहयोग सङ्कलन गर्ने क्रममा आज ललितपुर महानगरपालिकाबाट भीमसेन मन्दिर पुनर्निर्माणको लागि रु 1 करोड अनुदान रकम हस्तान्तरण हुने यस कार्यक्रममा ललितपुर महानगरपालिका मेयर लगायत ललितपुर महानगरपालिका सम्पूर्ण परिवारसहित अन्य प्रमुख दाताहरू मध्ये विशेषतः एभरेस्ट ब्याङ्कका अध्यक्ष श्री विके श्रेष्ठज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यस्तै मन्दिर पुनर्निर्माणको लागि आर्थिक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्नुहुने प्रतिनिधि सभा सदस्य श्री माननीय कृष्णलाल महर्जनज्यू र माननीय पम्पा भूषालज्यू लगायत साथै प्रदेश 3 सरकार नेपाल इन्भेस्ट ब्याङ्कका अध्यक्ष पीटर पाण्डे लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सहयोग सङ्कलन गर्ने क्रममा यस भीमसेन मन्दिर पुनर्निर्माणको लागि मन्दिरको गजुर र छाना निकाल्ने तथा आवश्यक मर्मत आवश्यक पर्ने पुनः गजुर राखी छाना छाउने कार्यमा नयाँ सामान लगायत बाहेक अन्य आवश्यक पर्ने श्रम तथा मर्मत खर्च श्री कल्याण कृष्ण तामागाज्यू र मन्दिरलाई चाहिने डाची इँटा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुहुने दक्षिण बाराही चक बिक फ्याक्ट्रीका श्री हिराकाजी महर्जन र श्री तीर्थलाल महर्जनलाई पनि हार्दिक धन्यवाद म दिन चाहन्छु। त्यस्तै गरी सम्पदा संरक्षण सम्बन्धी जनचेतना एवं जागरण हाम्रो सम्पदा हामी आफै बनाऊँ भन्ने मूल नाराका साथ श्री भीमसेन मन्दिर पुनर्निर्माणका लागि आर्थिक सङ्कलन गर्न ललितपुर उद्योग वाणिज्य सङ्घको आयोजना र कुमारी ब्याङ्कको सहयोगमा वाकाथनको कार्यक्रम भव्यताका साथ सम्पन्न गरिएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यस कार्यक्रमबाट प्रति सहभागी रु 500का दरले 8,76,500 रुपियाँ रजिस्ट्रेसन वापत सङ्कलन गरिएको जानकारी समेत म जानकारी चाहन्छु। र उक्त रकम पनि आजै यस कार्यक्रममा पनि भीमसेन मन्दिर पुनर्निर्माण कार्यको सरोकार समितिलाई हस्तान्तरण हुँदैछ। र यो रकम हामीले चाहिँ जुन कार्यक्रम गरेको थियो त्यो कार्यक्रमलाई खर्च बाहेक यो सम्पूर्ण रकम चाहिँ हामीले जति पनि रेजिस्ट्रेसन गरेको छ त्यो रेजिस्ट्रेसन मात्रै यो चाहिँ हामीले चाहिँ गरेको छ भने अन्य चाहिँ खर्चहरू हामी आफ्नै स्रोतबाट चाहिँ अन्य स्रोतबाट हामीले जुटाएर चाहिँ यो चाहिँ गरेको हो। र हालसम्म मन्दिर पुनर्निर्माण कार्यको लागि विभिन्न डाटाहरूबाट 1,63,27,171 सङ्कलन भइसकेको छ भने यो रकम आज ललितपुर महानगरपालिकाले हस्तान्तरण गरिने रकम र वाकाथन कार्यक्रमबाट सङ्कलन भएको रकम ब्यागको रहेको यहाँलाई जानकारी गर्न चाहन्छु। साथै अहिले आर्थिक सहयोग प्रदान गर्नुहुने हिमालयन ब्याङ्कका अध्यक्ष श्री मनोज बाबु श्रेष्ठज्यूलाई पनि आर्थिक सहयोग प्रदान गरिदिनु हुनुभएकोमा हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूमा भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समितिको अध्यक्षको नाताले यथाशक्य सहयोग गरिदिनु हुन म पनि आह्वान गर्न चाहन्छु र हाम्रो सम्पदा हामी आफै बनाऊँ भन्ने यस पवित्र अभियानमा हाम्रो साथ दिनुहुन भन्ने सबैको लागि म आग्रह गर्न चाहन्छु। स्थानीय तौरबाट हुन लागेको यस पुनित कार्यमा आवश्यक आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुहुने विनम्र अनुरोध गर्छौँ। जय भीमसेन महाराज की जय।
बल्ल।
भीमसेन मन्दिर 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको थियो। यस मन्दिर कुनै पनि बेला भत्किन सक्ने सम्भावना रहेको र मन्दिर भत्किन गएमा हुन सक्ने मानवीय तथा ठूलो धनज्यानको क्षतिलाई मध्यनजर राखी ललितपुर महानगरपालिकाको विशेष पहलमा ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाई, मङ्गल टोल सुधार समितिको सहयोग र केबिपिटीको प्राविधिक सहयोगमा श्री भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समिति गठन भई उक्त समिति मार्फत पुनर्निर्माणको कार्य प्रारम्भ गरिएको यहाँहरूमा जानकारी गराउँछु। भीमसेन मन्दिरको पुनर्निर्माणको लागि छानामा सुनलेपन कार्य बाहेक अनुमानित लागत रु 4 करोड 93 लाख रहेको छ। पुनर्निर्माणको लागि विशेष आर्थिक सहयोग प्रदान गर्न आज ललितपुर महानगरपालिकाद्वारा चेक हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।